शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तीव्र पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 27 गते मङ्गलबार, तदनुसार 10 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, खुदा तिम्रो दोस्त हुनुहुन्छ, रावण दुश्मन हो। त्यसैले तिमीले खुदालाई प्यार गर्छौ र रावणलाई जलाउँछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूलाई अनेकौंको आशीर्वाद स्वतः मिल्दै जान्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू यादमा रहेर स्वयं पनि पवित्र बन्छन् र अरूलाई पनि आफू समान बनाउँछन्, उनीहरूलाई अनेकौंको आशीर्वाद मिल्छ। उनीहरूले धेरै उच्च पद पाउँछन्। बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने एउटै श्रीमत दिनुहुन्छ। प्यारा बच्चाहरू, कुनै पनि देहदारीलाई याद नगरी मलाई याद गर। गीत आखिर वो दिन आया आज। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, श्रीमतमा पवित्र बनेर हरेक कदम बाबाको मतमा चलेर विश्वको बादशाही लिनु छ। बाबा समान दुःखहर्ता सुखकर्ता बन्नु छ। नम्बर 2, मनुष्यबाट देवता बन्ने यो पढाइ सदा पढिरहनु छ। सबैलाई आफू समान बनाउने सेवा गरेर आशीर्वाद प्राप्त गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कल्याण वृत्ति र शुभचिन्तक भावद्वारा विश्व कल्याणको निमित्त बन्ने तीव्र पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तीव्र पुरुषार्थी उही हो जसले सबैप्रति कल्याणको वृत्ति र शुभचिन्तक भाव राख्छ। चाहे कसैले पटक पटक गिराउने कोसिस गरोस्, मनलाई डगमग बनाओस्, विघ्न रूप बनोस्, फेरि पनि तिम्रो उसप्रति सदा शुभचिन्तकको अडोल भाव होस्। कुनै कुराको कारण भाव परिवर्तन नहोस्। हर परिस्थितिमा यथार्थ वृत्ति र भाव भयो भने तिमीमाथि त्यसको प्रभाव पर्दैन। फेरि कुनै पनि व्यर्थ कुराहरू देखिँदैनन् नै, टाइम बच्छ। यही हो विश्व कल्याणकारी स्टेज। स्लोगनमा बाबा भन्नुहुन्छ, सन्तुष्टता जीवनको श्रृङ्गार हो, त्यसैले सन्तुष्ट मणि बनेर सन्तुष्ट हौ र सबैलाई सन्तुष्ट पार। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।